उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य, गाउँ बस्ती छर्लङ्गै।
नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। सुनौलो भविष्य स्थानीय निकायको सुशासन, पारदर्शिता र जवाफदेहितामा केन्द्रित कार्यक्रम हो र यस कार्यक्रममा हामी नेपालका विभिन्न गाउँ विकास समितिमा गएर सरकारले स्थानीय निकायमा पठाएको बजेट कहाँ र कसरी खर्च भइरहेको छ भन्ने विषयमा छलफल गर्छौं। यसै सन्दर्भमा आज हामी तपाईलाई जोड्दैछौँ गएको सोमबार मकवानपुर जिल्लाको बसामाडी गाउँ विकास समितिमा गरिएको छलफलको बाँकी अंशमा। बसामाडी गाउँ विकास समितिमा नागरिक बडापत्र बिग्रिएको र नफेरिएको देखियो। गाविसले खानेपानीको समस्यालाई दिनुपर्ने प्राथमिकता नदिएको गुनासो स्थानीयको थियो। हरेक राजनीतिक दलमा कम्तीमा एक महिला सदस्य हुनुपर्ने महिला सहभागीको माग थियो। यसैगरी लक्षित वर्गका लागि आएको बजेट सोही अनुरूप खर्च गरेको भनाइ थियो सचिवको। साथै बसामाडीलाई सन् 2013 भित्र खुल्ला दिशामुक्त गाविस घोषणा गर्नका लागि विकास निर्माणमा आएको सबै बजेट यसै अभियानमा खर्च भएको कुरा पनि जोडतोडसँग उठ्यो। यसबाहेक अरू के कस्ता विषय उठ्छन् त आजको छलफलमा र उठेका विभिन्न समस्या र प्रश्नको जवाफ सरोकारवालाले कसरी दिन्छन् त जान्नका लागि आउनुस् हामी पनि बसामाडी गाउँ विकास समितितिरै लागौं, जहाँ उज्यालो सहकर्मी सुनिल नेउपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ।
कार्यक्रम सुनौलो भविष्यमा आज हामी मकवानपुरको बसामाडी गाविसमा बसेर छलफल गरिरहेका छौँ र बसामाडी गाविसमा गाविस सचिव सँगसँगै विभिन्न राजनैतिक दलका नेताहरू पनि हुनुहुन्छ। उहाँहरूका कुरा सुनिरहेका छौँ। यहाँका बसामाडीका बासिन्दाहरूले पनि आफ्ना कुराहरू राखिराख्नु भएको छ। सचिवज्यू, जस्तो रकमको अभाव हुन्छ भनिराख्नु भएको छ यहाँले, कतिपय ठाउँमा चाहिँ गाविसले चाहिँ राम्रैसँग रकम पनि दिँदो रहेछ नि त। जस्तो यही ठाउँमा महायज्ञ लाग्यो भने पनि गाविसले रकम दिँदो रहेछ, स्कुलहरूलाई चाहिँ शिक्षकहरूको लागि चाहिँ रकम पनि दिँदो रहेछ, त्यस्तो पनि रहेछ नि त।
स्कुलमा शिक्षकलाई तलब खुवाउनको लागि गाउँ विकास समितिले रकम दिँदैन। त्यहाँका भौतिक निर्माणका लागि 50,000, 1 लाख, 2 लाख दिन सक्ला।
सचिवजी, जस्तो तपाईँले तलब भत्ताका लागि दिइँदैन भन्नुभयो, यो त यहाँहरूलाई प्रक्रियागत ढङ्गले पर्ने अप्ठ्यारो छल्नका लागि गर्नुभएको होला। जस्तो अर्नीको कुरा होस् अथवा महेन्द्रको कुरा होस्, यहाँ चाहिँ शिक्षकहरूलाई तलब भत्ताकै लागि गाविसले उपलब्ध गराइरहेको छ भन्ने कुरा यहीँका बासिन्दाहरूले हामीलाई भन्नुभएको छ।
म आइकन मलाई यहाँ राजनीतिक दल साथीहरूलाई यो विषयमा थाहा हुनसक्छ, उहाँले पक्कै जवाफ दिनुहुनेछ। तर म यस बसामाडीमा आइकन मैले गाउँ के अरे गाविसको पैसा शिक्षकको तलबमा खर्च गरेको मैले पाएको पनि छैन र गाउँ विकास समितिबाट त्यस्तो यदि कतैबाट हुन्छ भने हामी त्यो बजेट हामी निकासा पनि गर्दैनौँ र गाविसको बजेटले शिक्षक पाल्ने कार्यलाई हामी निरुत्साहित गर्दै लैरहेका छौँ। र यस अगाडिको विषयमा के भयो त्यो चाहिँ जानकारी भएन।
भनेपछि निरुत्साहित गर्दै लगिरहेका छौँ भनेपछि हिजो प्रोत्साहित गरिएको थियो त्यसलाई घटाइँदै लगिएको छ भन्ने हिसाबले बुझ्दा हुन्छ।
अन्यत्र पनि हामीले गरेका छैनौँ। यहाँ के छ, मलाई यहाँ पनि त्यस्तो नहुन सक्छ। यहाँ साथीहरूको सल्लाहमा निजी स्रोतका विद्यालयहरू धेरै छन्, विद्यार्थी सङ्ख्या धेरै छ, त्यहाँ भर्ना र फी लिन पाइने अवस्था छैन अहिले, शिक्षक दरबन्दी पर्याप्त छैन, विभिन्न कारणले पनि केही विद्यालयहरूमा त्यो भएको होला, तर त्यसलाई गलत ठाउँमा प्रयोग भएको चाहिँ होइन, शिक्षाकै लागि प्रयोग भएको हामीले पाएका छौँ। र अबको दिनहरूमा निर्देशिका र स्वायत्त शासन ऐन नियमावलीले चाहिँ तोकेका निर्दिष्ट गरेका प्रावधान विपरीत नजाओस् भन्ने हाम्रो आशय हो र हामीले त्यसलाई चाहिँ घटाउँदै लगेको छौँ।
उहाँले दलका नेताहरूलाई थाहा होला भन्नुभयो। अब नेपाली काङ्ग्रेस अथवा एकीकृत नेकपा माओवादी कुनै एकजना दलका नेताज्यूका कुरा सुनौ न। हजुर, उहाँले बोल्न खोज्दै हुनुहुन्छ।
शिक्षकको सवालमा हिजो साँच्चै नढाँटी भन्दाखेरि हामीले हिजो हाम्रो आफ्नै बाध्यताको कारणले गर्दाखेरि हामीले टिचरलाई पालेका हौँ। पछिल्लो चरण आइसके पछाडि निर्देशिका अन्तर्गत हामीले रहेर अब शिक्षकलाई चाहिँ तलब दिन डाइरेक्ट तलब भुक्तानी गर्न मिल्दैन भने तापनि भौतिक पूर्वाधारको नाममा पनि केही स्थानमा हामीले शिक्षकहरू पालिराखेका थियौँ पोहोरसम्म। यसपालिबाट त्यसलाई अझै पनि बाध्यता त छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी सर्वदलीय गाविस बसेर सोचेर राखेका छौँ।
अहिले चाहिँ कसरी दिइँदैछ त त्यो रकम?
शिक्षकको विषयमा अब
भौतिक पूर्वाधारकै नाममा दिइँदैछ अथवा
पोहोर परारसम्म हामीले त्यही नाममा दिया हो। अब त्यो चाहिँ दिएकै कुरा हो, त्यो अब नढाँटी भन्दाखेरि यस वर्ष हामीले त्यस विषयमा केही डिसिजनै भएको छैन, त्यो दिया पनि छैन।
यस वर्ष चाहिँ जस्तो नियमले नमिल्ने कुरा हो त्यो त, त्यसरी जस्तो शिक्षकको
अब नियमले नमिल्ने कुरा हो त्यो हामीलाई थाहा छ। अब थाहा हुँदा हुँदै पनि त्यहाँ हाम्रो दुर्गम क्षेत्रमा जहाँ चाहिँ नेपाल सरकारबाट एकजना टिचर दरबन्दी तोकिएको हुन्छ, त्यहाँनिर 100% जनजाति भएको क्षेत्रमा एउटा स्कुल बल्ल तल्ल त्यहाँ स्थापना गरेको हुन्छ। त्यहाँ एकजना टिचरले गएर चाहिँ स्कुल औपचारिकतामा मात्रै खोल्ने र बन्द गर्ने भन्दा बाहेक केही पनि हुँदैन। त्यो बाध्यता देखेर हिजोको चाहिँ जनप्रतिनिधिज्यूहरूले नै गाविसबाट त्यस बखतमा चालु खर्च मार्फत चाहिँ शिक्षकलाई तलब दिने व्यवस्था थियो रहेछ। त्यो कुरा तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ। चालु खर्च अन्तर्गत पुँजीगत खर्चबाट दिन नपाइने, चालु खर्च अन्तर्गत चाहिँ एउटा शिक्षक पाल्न पाइने व्यवस्था अन्तर्गत उहाँहरूलाई राखिएको थियो। अब त्यसलाई अब हामी आउने बित्तिकै हामीले हिजो पालिराखेको टिचरलाई चाहिँ कहाँ त्यसरी एक्कासी हटाउन सक्ने अधिकार त हामीसँग नि छैन। तिनलाई बिस्तारै बिस्तारै अहिले राज्यको नियम अन्तर्गत कोही शिक्षक साथीहरू राहत कोटामा छिर्नुभयो, कोही कतै जानुभयो भने अझै एक दुई ठाउँमा चाहिँ हामीले 2-3 वर्ष अगाडिसम्म भौतिक संरचनाकै नाममा चाहिँ उहाँहरूलाई राखेर उहाँहरू अब बिस्तारै सेफ ल्यान्डिङ हुनुभएको छ। अब त्यस्तो काम हुँदैन।
हुन्छ, यहाँलाई धन्यवाद। यस विषयमा थप केही होला भन्ने अपेक्षा गरौँ बसामाडीमै।
सँगसँगै मेरो थोरै अर्को कुरा चाहिँ के हो भने स्थानीय निकाय सञ्चालनसँग अहिले पछिल्लो चरण आइसके पछाडि राज्यबाट चाहिँ जुन सञ्चालन कार्यविधि जुन ढङ्गले आइरहेछ, वास्तवमा 3 जना बोर्ड सदस्यले अहिलेको प्र्याक्टिसमा सर्वदलीयले एउटा भूमिका खेलिरहनु भएको छ, त्यहाँ अलिकति सहज भएको छ। यसलाई सञ्चालन गर्नको लागि साँच्चै जनप्रतिनिधिविहीन अवस्थामा राज्यले त्यसको विकल्पमा के गर्न सकिन्छ भन्ने विषयहरूमा अलिकति ध्यान जान त्यो विषयलाई पनि फोकस गर्न चाहन्छु। र अर्को कुरो जुन गाविसको अनुदान बाँडफाँड कार्यविधिमा पनि चालु खर्च भन्ने चाहिँ गाविस सञ्चालनलाई मात्र राख्ने चलन छ, त्यो विषयमा पनि त्यो कुराहरू पनि पारदर्शी ढङ्गले त्यो चालु खर्च पनि यो यो अवस्थामा खर्च हुन्छ भन्ने कुराहरू पछिल्लो चरण आइसके पछाडि सर्वदलीय ऊ भइसकेपछि हामीले प्रत्यक्ष रूपमा सचिवज्यूले यो प्रस्ताव ल्याउनुहुन्छ। अब अर्को कुरो के पनि छ भने गाविस सबै राजनीतिक पार्टीहरूलाई गाविसको परिषदमा आएर चाहिँ त्यहाँ नोट अफ डिसेन्ट लेख्ने ओर्ने गर्दाखेरि गाविस एमसिपिएममा फेल हुने यी विविध मनोवैज्ञानिक त्रासको कारणले एउटा पार्टीको कारणले पनि किन गाविसलाई समस्या पार्ने भन्ने हिसाबले सबै राजनीतिक पार्टीहरू कुण्ठित भएर गाविसले ल्याएको कार्यक्रममा चाहिँ हामीले सहयोग गर्नुपर्ने बाध्यता छ।
समस्याहरू
तर चित्त नबुझ्दा नबुझ्दै पनि यो अहिलेको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत त्यो विषयहरूलाई पनि सचिवज्यूहरूले चाहिँ अहिले यहाँ बसामाडीको सवालमा त त्यो व्यवस्थित भएर गएको छ। अन्य सवालमा पनि जिल्ला विकासको कार्यक्रममा पनि म भन्छु यो चालु खर्च भन्ने चाहिँ सचिवको अधिकारको कुरा हो भन्ने आउँछ, किन त्यस्तो हुन्छ, त्यो अन्तर्गत के रहन्छ भन्ने कुराहरू पनि यो विषयमा अब प्रश्न पारिदिनु हुन म अनुरोध गर्दै मेरो छोटो मन्तव्य।
अलिअलि यहाँले चाहिँ भित्रपट्टि राखेरै भन्नुभयो नि, जस्तो चित्त नबुझी नबुझी पनि गाविसको बजेट कटौती होला अथवा समस्या पर्ला भनेरै हामी गरिरहेका छौँ भन्नुभयो।
एकदम त्यो तितो यथार्थता हो, सबै साथीहरूले मुटुमाथि ढुङ्गा राखेर भने जस्तो अब प्र्याक्टिस नेपाल सरकारको प्र्याक्टिस हेर्ने हो भने एमसिपिएम भन्ने एउटा कार्यक्रम आउँछ, त्यसमा 19वटा आँकडाहरू हुन्छन्, त्यसमा हाम्रो चाहिँ विभिन्न असहमतिको बावजुद पनि उहाँहरू आउँदाखेरि हामीले सबै चिज छ भन्नुपर्ने बाध्यता छ नि त। हाम्रो चाहिँ बजेट कटौती हुन्छ, हाम्रो गाविस ब्ल्याक लिस्टमा पर्छ भन्ने हिसाबले
साँच्चै साँच्चै त्यो हुँदैन थियो भने त्यो एउटा चाहिँ भनौँ न फेल हुने एउटा खतरा रहँदैन थियो भने यहाँहरूले के चाहिँ कुरा एकदम निर्धक्क साथ भन्नुहुन्थ्यो होला?
होइन, त्यो त हामी अनौपचारिक छलफलमा चाहिँ यस्तो छ भनेर हामी भनिहाल्छौँ। तर अब त्यो प्र्याक्टिसमा सबै कुरो चाहिँ टेक्निकल्ली हिसाबले सबै सबै ठाउँमा चाहिँ समावेश हुन सकेको अवस्था हुँदैन। त्यो अब आन्तरिक राजनीतिक कारण, सामाजिक कारण, सबै कारणले पनि त्यो नभइरहेको अवस्था छ। त्यसमा सबैभन्दा पहिलो कुरो विधिमा नीतिमा चाहिँ अलिकति जिल्ला विकासले जुन गर्नुपर्ने कार्यक्रमहरू, जस्तै म यहाँ अर्को एउटा प्रश्न के उ गर्छु भने गाउँ परिषद यति समयमा तोक्न पर्ने भनेको हुन्छ, गाउँ परिषदले गाउँ परिषद गर्दाखेरि गाविसको आफ्नो कार्यक्रम त्यहाँ प्रस्तुत गरेको हुन्छ। जिल्ला विकासले जिल्ला परिषद गर्दाखेरि कहिल्यै पनि जिल्लाको आफ्नो कार्यक्रम घोषणा गरेको हुँदैन, एनजिओको कार्यक्रमहरूको यत्रो ठेली बनाएर देखाएको हुन्छ। मैले भन्न खोजेँ जिल्ला विकासको सम्बन्धित स्थानीय निकायको साथीहरूले पनि कमसेकम खुल्ला र पारदर्शिताको प्रयास माथिबाटै सुरु भयो भने हामी चाहिँ तल्लो निकायको साथीहरू भने राजनीतिक हिसाबले पनि तलबाट र माथिबाट पनि चेपिने, अब के अरे विकास निर्माणको स्थानीय निकायको सबै चिजबाट चाहिँ हामी दोहोरो मार्न परिरहेको यथार्थ अवस्था चाहिँ हो।
धन्यवाद तपाईँलाई। कार्यक्रम सुनौलो भविष्यमा आज हामी मकवानपुरको बसामाडी गाविसमा बसेर छलफल गरिरहेका छौँ र बसामाडी गाविसमा गाविस सचिव सँगसँगै विभिन्न राजनैतिक दलका नेताहरू पनि हुनुहुन्छ। उहाँहरूका कुरा सुनिरहेका छौँ। यहाँका बसामाडीका बासिन्दाहरूले पनि आफ्ना कुराहरू राखिराख्नु भएको छ। यहाँहरू कसैले आफ्नो सन्दर्भमा यी अहिले जुन विषयमा छलफल चलिरहेका छन् कुरा राख्न चाहनुहुन्छ भने हात उठाउनु होला।
हाम्रो खानेपानी सरसफाइको खुल्ला दिशामुक्त घोषणा त यो गाविसमा भयो, तर हाम्रो चाहिँ यो 7 र 8 6 6मा हाम्रो खानेपानीको एकदम कमी छ। कमसेकम त्यहाँको बासिन्दाहरूलाई 3 घन्टासम्म बोकेर ल्याउनु पर्छ।
अहिले टोयलेट त बनायो, तर बनाए पनि अहिले टोयलेटहरूमा चाहिँ पानीको चाहिँ मैले यसो हेर्दाखेरि पानीको एक थोप पनि देख्दैन।
गाविस सचिवज्यूले अघि भन्नुभयो अहिलेसम्म मागै आउँदैन, यहाँ यस्ता ठाउँमा मात्रै कुरा आउँछन् भन्नुभयो। तपाईँहरूका ठाउँमा जहाँ जति बेला चाहिँ योजना तर्जुमाका गोष्ठीहरू होलान्, छलफलहरू होलान्, त्यहाँ चाहिँ यस्ता कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
यसमा चाहिँ हामीले चाहिँ के सोचेको छ भने अब हामी वडा भेला, हामी 3 वार्ड जति चाहिँ हामी वडा भेला गरेर चाहिँ हामी गाउँ परिषदको बैठकमा ल्याउँछु भन्ने मेरो भनाइ छ।
धन्यवाद तपाईँलाई।
उहाँहरूले यस्तो झुटो कुरो भयो, हामी बसमाडी बासिन्दा खानेपानीको लागि पहलै गर्दैनौँ, अनि अर्को कुरो सुरक्षा गरेनौँ। अब ट्रान्समिटरमा 11,000 भोल्टेज काटेर लिएर गएको छ, हामीले के सुरक्षा दिने? कि त एउटा सेन्ट्री राख्नु पऱ्यो त्यहाँ। अनि त्यो चोरी भइसकेपछि निवेदन पऱ्यो होला, खानेपानीलाई थाहा छ होइन, कहाँ कहाँ जिल्ला प्रशासन कार्यालयदेखि कता कता, अब त्यो जिल्ला प्रशासन कार्यालय कता कता के के भयो, राजनीतिक दलको तर्फबाट के के गरियो त त्यसलाई? उहाँहरू आरोप मात्रै लाउनुहुन्छ कि बसमाडी अब परिषदमा आउँदैन भन्छ, परिषद बसमाडीमै हुँदैन त कहाँ कहाँ गएर कुरा गर्ने? स्थानीय जनतालाई थाहा नै छैन। 4जना राजनीतिक दलको 6-7जना बस्छन्, कहाँ बस्छन् थाहा छैन, इलाका भयो थाहा हुँदैन।
भनेपछि परिषद यता हुँदैन।
इलाका परिषद पछि गाउँ परिषदको अलिअलि माहौल बने जस्तो मलाई अनुभव भएको छ। अब के के छ राजनीतिक दलको नेताहरूले पनि भन्नु होला होइन। बसमाडी 5लाई यति अन्तर्राष्ट्रिय स्तरसम्म फटा नबनाइदिनुहोस् कि हामीले मागै नगरिकन यहाँ आएर मिडिया मार्फत हामीले भन्यौँ भनेर चाहिँ अलिकति यो कुरो चाहिँ नगरिदिनु होला। धन्यवाद।
वडा नागरिक मञ्चको हुनुहुन्छ? हजुर,
राजदेवी सहकारी संस्थामा हामीले कार्यक्रम गऱ्यौँ। यहाँ भिनाजु राप्रपा नेपालको सभापति आउनुभएको थियो। हामीले योजना छान्यौँ बसामा परिवर्तन भाइ, अनि योजना छान्यौँ बसामाडी 5लाई बृहत खानेपानी योजना केन्द्र जिल्ला र केन्द्रमा माग्ने भनेर पहिलो निर्णय छ हाम्रो। दोस्रो निर्णय खानेपानी बसमाडी 5मा 2 लाख रुपियाँ माग गर्ने भनेर गाविसको अनुदान मध्येबाट छान्ने भनेर हामीले निर्णय गरेको छ। त्यसकारण त्यो निर्णय जस्तो म सचिवलाई धन्यवाद दिन चाहन्छु, उहाँले भन्नुभयो निर्णय हामीले निर्णय हाम्रो आफ्नो पैसाले खर्च गरेर फोटो गरेर यहाँ गाविसमा पेस गरेका छौँ। भोलि बिहान तपाईँहरू आइदिनुहोस्, खुल्ला हृदयले एकदम स्वच्छ मनले शान्त विचारले बसेर त्यो हामीले पेस गरेको हामीले खानेपानीको लागि पेस गरेको निर्णय चाहिँ कार्यान्वयनका लागि गरिदिनु हुन, हामीले पेस गरेको छ भने कार्यान्वयन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। हामीले 3-4वटा कुराहरू सुन्यौँ, पानी अलिअलि पर्न थालेको छ। यहाँ नेपाली काङ्ग्रेसका नेताज्यूका कुरा सुनौँ त्यसो भएदेखि त्यही सन्दर्भमा थप जस्तो पछाडिबाट कुरा गर्नुभयो, परिषद बैठक कहाँ हुन्छ नै थाहा हुँदैन भन्नुभयो होइन, अहिले के के गरियो भन्ने नै थाहा हुँदैन भनेर भनिराख्नु भएको छ। साँच्चै परिषद बैठक चाहिँ कहाँ हुन्छ
कतिपय कुराहरू बजेट विनियोजन गर्ने क्रममा चाहिँ अब विवाद हुने भएको कारणले गर्दा गोप्य रूपमा बसमाडी गाविसको एरियाभित्र नै रहन्छ।
भनेपछि त्यो मिटिङ साँच्चै गोप्य नै गरिन्छ।
गोप्य भन्नाले वास्तवमा गोप्य त होइन, कतिपय कुराहरू त्यो परिषद भइरहेको अवस्थामा चाहिँ त्यहाँ आएर चाहिँ विवाद गर्ने, हल्ला गर्ने भएको कारणले गर्दा त्यो कुरालाई चाहिँ अब त्यो निर्णय भएको कुरो पछि आउट हुनेछ। वास्तवमा चाहिँ बसमाडी गाउँ
भनेपछि जस्तो तपाईँहरू नागरिकको प्रतिनिधित्व गर्ने मान्छेहरू नै गोप्य ढङ्गले चाहिँ निर्णय गर्नुपर्ने अवस्थामा पुग्नु हुँदो रहेछ।
होइन, वास्तवमा गोप्य त अब कतिपय कुराहरू गोप्य त होइन। कतिपय कुरा चाहिँ के छ भने वास्तवमा ती कुराहरू चाहिँ निर्णय गर्नुभन्दा अगाडि नै बाहिर आइदिने भएको कारणले गर्दा परिषद हाम्रो एरियामै भएको कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। र बाहिर भएको कुरो एउटा पनि मिटिङ बाहिर भएको छैन। हुनसक्छ कदा कदा कदम कदाचित कुनै मिटिङहरू चाहिँ अब कुनै वडामा भएको हो, वास्तवमा बाहिर भएको होइन।
हुन्छ, तपाईँले थप प्रश्न पार्न खोज्दै हुनुहुन्छ,
धन्यवाद। अब यो परिषद गाउँ विकास समितिको हलमै भएको छ। अब यसलाई बजेट विनियोजन गर्ने जुन मस्यौदा
तर त्यो गाउँ विकास समितिको हलमा हुँदाखेरि अरूले चाहिँ थाहा पाउँदो रहन्छ।
होइन, यसो हो सर, म यसलाई मसिनैसँग उ गर्छु। हाम्रो अघि माओवादीको मित्रले पनि भन्नुभएको छ कतिपय कुरा हाम्रो बाध्यता छ भन्ने, तर एउटा बाध्यता के हो भने सर, जिम्मेवारी गाविस अध्यक्षको दिने सचिवलाई जुन दिन मन लाग्यो जतिखेर मन लाग्यो एक वर्षमा 3 पल्टसम्म सचिव सरुवा गर्ने। जिल्ला विकासको यो कामले गर्दा हो उहाँहरूको सरुवा हुने अधिकार छ, सरुवा हुने अधिकार छ। उहाँहरू सरुवा भएर यताउता हुन जान सक्नुहुन्छ। तर कुरो के हुन्छ भनेदेखि पुसको मसान्ततिर आएर 25 गते कर्मचारीको सरुवा हुन्छ, पुस मसान्तमा एमसिपिएममा पास गर्नुपर्ने हुन्छ, 29 गते भित्रमा परिषद सिद्ध्याउनु पर्ने हुन्छ। अब के गर्ने, कार्यक्रम फेल गर्ने कि के गर्ने, यो कुरो हो। यो अहिलेको वर्षको एक वर्षको कुरो हो सर। होइन भने हामीले यही हलमा माइकिङ राखेर अतिथिहरू बोलाएर हामीले गरेका हौँ। यो कार्यक्रम मार्फत के पनि भन्न चाहन्छु भने अध्यक्षको भूमिका दिइसकेपछि बिचबिचमा कर्मचारीहरूलाई बिना कारण सरुवा गर्ने काम नगरोस्, त्यसको जवाफदेहिता भएन।
धन्यवाद तपाईँलाई। अब गाविस सचिवज्यूका कुरा सुनौँ। उहाँ तपाईँले भन्नुभयो योजनाहरू नै आउँदैनन्, एकजनाले अघि फाइल देखाउँदै हुनुहुन्थ्यो हामीले यहाँ फोटोकपी गरेर पेस गरेका छौँ भनेर।
मैले अघि नै भनिसकेँ, बसामाडीको 5 नम्बरमा यो वर्ष करिब 70-80 हजार 1 लाख रुपियाँ हुनसक्छ। बसामाडीबाट 2 करोडको योजना आएको छ। तब आफैले भन्नुहोस् कति पैसा दिन सकिन्छ खानेपानीलाई, र पहिलो प्राथमिकता पारेर ल्याइँदैन, यो पनि यहाँहरूले राम्रोसँग जानकारी गराउनुहोस्। र हामीले अहिले गाउँ विकास समितिले सल्लाह लिने भनेको प्रमुख व्यक्तिहरू भनेको राजनीतिक दलका साथीहरू नै हुनुहुन्छ। र बसामाडीमा 25,000 जनता हुनुहुन्छ, 25,000 जनतालाई भेला गराएर हामीले परिषद गर्न सक्ने सम्भावना छैन। र गाउँ परिषद बसामाडीमै भएको छ। अब उहाँलाई कहाँ के जानकारी भयो, उहाँलाई जानकारी गराउनु पनि हाम्रो आवश्यकता थिएन, किनभने उहाँको पार्टी को हुन्थ्यो, कताबाट संलग्न हुनुहुन्छ होला उहाँ, र उहाँको पार्टीलाई चाहिँ जानकारी होइन, उहाँको उपस्थिति छ, व्यापक छलफल गरेर यसलाई फाइनल चाहिँ गरिएको अवस्था छ। र
आम मानिसको उपस्थिति हुनुपर्ने हो अथवा पार्टीको उपस्थिति हुनुपर्ने हो त्यहाँ?
अहिले आम मानिसको उपस्थिति भन्दाखेरि हामी 25,000लाई बसामाडी सबैलाई भन्छौँ या हामी प्रतिनिधिमूलक हिसाबले भन्छौँ हामी।
खबर त कहीँ न कहीँ सार्वजनिक ढङ्गमा राखिन्छ होला,
र यो यहाँ के छ भने फेरि बसामाडीको अवस्था फेरि हामीले धेरै चाहिँ भन्दै गयो भने यहाँ धेरै कुराहरू निस्किन सक्छ, हामी सक्छ त्यहाँसम्म नजाउँ। र मैले भने परिषद यहीँ बसामाडी भएको र बसामाडीमा विगतदेखि के अभ्यास रहेछ भने गाउँ परिषद के अरे गाविसका साथीहरू, सर्वदलीय साथीहरू चाहिँ एकाध बैठकहरू अलिकति अनुकूल हिसाबले केही वडामा गएर गर्ने उहाँहरूको अभ्यास र सोही अभ्यास अनुरूप भएका बैठकलाई परिषद चाहिँ भन्नु जायज नहुन सक्छ, त्यो उहाँले बुझ्नुपर्छ। र बसामाडी 5मै गाविसमै सबै कुरो हुनुपर्छ भन्ने होइन, हामी गाविसभन्दा बाहिर गएका छैनौँ। बसामाडीकै 1 देखि 9 भित्रमा हामीले जहाँ गएर चाहिँ बैठक बनाउन सक्छौँ, जहाँ गएर परिषद गर्न सक्छौँ। त्यो अहिलेको अवस्थामा राजनीतिक दल यसका चाहिँ प्रमुख सार्वजनिक
तर त्यो सार्वजनिक हुनु पर्यो होला नि। जस्तो कहीँ गएर हामी बस्छौँ खुसुक्क गर्छौँ भन्न त पाइएन होला नि यहाँका बासिन्दा।
खुसुक्क भएको छैन। यहाँ कसले आवश्यक पर्नु चाहिँ आवश्यकता छ, जसलाई हेर्न चाहिँ खोज्नु भएको छ, आएर खुला किताब छ, आएर हेर्नु होला।
पेस्की बेरुजूको सन्दर्भ हेर्ने हो भने तपाईँकोमा अहिले पनि 24 लाख जति चाहिँ पेस्की बेरुजू फर्सेट गर्न बाँकी देखिँदो रहेछ। किन त्यत्रो ठुलो रकम चाहिँ बेरुजूको अवस्थामा रह्यो? तपाईँलाई के समस्या परिरहेको छ त्यो फर्सेट गर्नलाई?
म आएपछिको समस्या होइन, म यहाँले जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि अघि नै भन्छु म राजनीतिक दल साथीहरूले वर्षमा 2टा 3टा कर्मचारी चाहिँ फेरबदल हुने क्रममा चाहिँ व्यवस्थित गर्न नसक्दा पनि यो हुन सकेको हो। र अर्को एउटा कुरो, हामी स्वायत्त शासन ऐना नियमावली अनि गाविस सञ्चालन अनुदान निर्देशिकालाई हुबहु कार्यान्वयन नगर्दाखेरि र व्यवहारिक पाटोलाई बढी हामीले चाहिँ हेर्दाखेरि पनि यो अवस्था रहेको हो। अहिले पनि ती दाजुभाइ दिदीबहिनी यहीँ हुनुहुन्छ, धेरै साथीहरू चाहिँ पेस्की लिएर बस्नुभएको अवस्था अहिले पनि छ। यो व्यवहारिकतालाई हेर्ने क्रममा चाहिँ यो हुन गएको र अहिले हामी आइकन पनि गत असार मसान्तसम्ममा पेस्किरहेका सम्पूर्ण उपभोक्ता समितिले हामीले चिठी काटिसकेका छौँ। उहाँहरूले पक्कै पनि बेरुजु फर्स्ट गर्न आउनुहुन्छ। काम नगरेर बेरुजु फर्स्ट नगरेर होइन जस्तो लाग्छ, उहाँहरूको विभिन्न चाहिँ समस्या कारण होला। र
सचिवजी, हामी अर्कोचोटि छलफल गर्न आउँदाखेरि कति बेरुजू चाहिँ फर्सेट होला अथवा त्यस्तो के होला भनेर आशा गर्न सक्छौँ?
म यहाँलाई जानकारी गर्न चाहन्छु, यदि म यो बसामाडीमा एक वर्ष बसेँ भने म अहिले हाँडीखोला गाउँ विकास समिति पनि मैले हेरिरहेको छु, हाँडीखोलामा एक रुपियाँ पनि पेस्कीहरू छैन। म त्यहाँ 5 वर्षदेखि कार्यरत छु र अहिले बसामाडीमा आएको म करिब 5 महिना मात्रै भएको छ। यदि म एक वर्ष यहाँ बस्न पाएँ, म चाहिँ बसेँ भने बसामाडीले पनि म शून्यमा झार्ने मेरो प्रयत्न हुनेछ।
हामी मकवानपुरको बसामाडी गाविसमा बसेर छलफल गरिरहेका छौँ र पानी पर्न थालेको छ। यो हामी खुल्ला ठाउँमा बसेर छलफल गरिरहेका छौँ, त्यसैले गर्दाखेरि छलफलमा सहभागी हुनलाई बडो गाह्रो परिरहेको छ सहभागीहरूलाई पनि। एकजनाले केही कुरा राख्न खोज्दै हुनुहुन्छ।
अहिले जसरी चाहिँ अब सचिवज्यूले भन्नुभयो, यहाँको राजनीतिक दल र सबै चाहिँ यहाँ हामी सहकार्य गरेर चाहिँ हामी काम गरिरहेका छौँ, यो कुनै पनि विवाद रहित छ भन्ने खालको कुराहरू उठेको थियो। र त्यसपछि यो वर्षामाडीमा आजभन्दा 15 वर्षदेखि यता चाहिँ यहाँ सचिवज्यूहरू कतिजना फेरिनु भएको छ। नवराजीले चाहिँ यहाँ सचिव 6-6 महिनामा 2 वर्षमा फेरिने भन्ने कुराहरू उहाँ सन्दर्भ उठाउनु भयो। यो कतिजना सचिवहरू उठ्नु सरुवा भइसक्यो यहाँबाट, त्यसको चाहिँ उहाँले केही राखिदिनु पर्यो। र मैले के यो क्रिम र पाउडर लगाएर म गोरो हुन्छु?
पक्कै पनि हुँदैन। त्यसकारण हजुर डाक्टर हुनुहुन्छ, तर डाक्टर मैले रोग लुकाएँ भने तपाईँले अपरेसन गरेर निको पार्न सक्नुहुन्छ, औषधि दिएर निको पार्न सक्नुहुन्छ। मैले त रोग त यथार्थ भन्नु पऱ्यो नि, रोग यसरी लागेको छ, पेट दुखेको छ अथवा टाउको दुखेको छ भन्नु पऱ्यो। मैले खालि दुख्यो दुख्यो मात्रै भनेर हजुरले कसरी औषधि उपचार गर्नुहुन्छ? धन्यवाद, म यति भन्दै धन्यवाद।
तपाईँले जवाफ त दिनु पर्यो।
यो प्रसङ्ग मैसँग जोडिएको र यो यथार्थ पनि हो। 2 वर्ष भयो सबै चाहिँ नि अलि तामदामका साथ परिषद नभएको भनेर भन्ने गुनासो आएको हो। त्यो सबै प्रक्रिया पुर्याएर आएको छ। अतिथिसम्म, प्रमुख अतिथिसम्म बोलाएर नगरेको हाम्रो 2 वर्ष, यसलाई यथार्थमा लुकाउनु हुँदैन। अब भइदियो के भन्नु होला भने पुस लागेपछि दाइलाई, कृष्णलाल दाइलाई याद छ कि छैन कुनै, पुस लागेपछि करुणा दिदी यहाँबाट जानुभयो, पुसको 15 गते हो कि क्या हो, त्यहाँबाट सुरेन्द्र भट्टराई आउनुभयो, उहाँ आएर यता बुझ्दा यता फाइल पल्टाउँदा ओर्दा माग लाग्ने भयो। अब हामीले पुस मसान्तमा कार्यक्रम सिद्ध्याउन पर्नेछ, त्यो मस्यौदा समितिमा पनि लैजानु पर्ने हुन्छ। त्यो प्रक्रिया पुर्याउँदाखेरि हामीलाई 10-8 दिन लाग्यो। हामीलाई पुस मसान्तभरिमा हामीले कार्यक्रम सिद्ध्याउनु पर्ने थियो, परिषद गरेर सिद्ध्याउनु पर्ने थियो, त्यो कारणले गर्दाखेरि रोकियो। र अब अहिले पनि यसपालि पनि त्यही भयो, यही 2 वर्ष हो, नत्र भनेदेखि जस्तो सुकै अवस्थामा पनि बसामाडीको गाविसको प्रतिनिधि के अरे चाहिँ नि प्रमुख अतिथि बोलाएर अधिवेशन के अरे चाहिँ नि हामीले परिषद गरेका छौँ। यसपालिको रोग पनि त्यही नै भयो।
अब कहिले होला भनेर हामीले अपेक्षा गर्ने, फेरि तपाईँहरू प्रमुख अतिथि बोलाएर।
होइन, हाम्रो अपेक्षा भनेको के भन्दा अहिले दलविहीन कर्मचारीको नेतृत्वमा सबै निकाय चलेको कारणले गर्दा कर्मचारीलाई कति वर्ष राख्ने हो गाविसमा, त्यस्तो जघन्य कामहरू नपर्दाखेरि गाविसलाई अध्यक्षको भूमिकामा राखेपछि जहिलेसम्म त्यो भूमिका राखिन्छ त्यो बेलासम्म गाविस सचिवलाई सरुवा नगरियोस् भन्ने अनुरोध हो। त्यसले गर्दाखेरि नै यो डिस्टर्ब भएको हो।
आज हामीले मकवानपुरको बसामाडी गाविसमा बसेर छलफल गऱ्यौँ। छलफल गर्दा गर्दै झमझम पानी पर्न थालेको छ, त्यसैले गर्दा छलफलमा सहभागी हुनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रम यहीँ टुङ्ग्याछौँ। सबैजनालाई धन्यवाद।
मकवानपुर जिल्लाको बसामाडी गाउँ विकास समितिमा गरिएको छलफल आजलाई यति नै। आउँदो सोमबार हामी रौतहट जिल्लाको मोहम्मदपुर गाउँ विकास समितिमा गरिएको छलफल लिएर बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेशनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस्त सोमबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।